किचन।
अहिले अलग्गै बनाउनु पर्छ, धुवाले बिग्रिन्छ घर।
हजुर हजुर हजुर,
लुगा कपडा।
अनि
अलग्गै एकदम त्यो ठिकै ठिक मनस माने म
तपाईँलाई गजब लागिरहेछ।
एकदम। टोइलेट पनि फिचर अलग नै भन्नु हुने भयो नि होइन, किचन र टोइलेट।
यहाँ यो जग्गा कति जति रहेछ बुवा?
12 रोपानी कसो भरे जग्गा त
यहाँ त मान्छेले भिरालो भिरालो भन्दै थियो, होइन रहेछ नि होइन?
होइन एकदम। यो त बसेको जग्गा छ कि, तर उहाँ हजुरले भनेको थियो यहाँ एक गरा छोडेछ जस्तो छ यो फान्नुलाई, गएको पर्छ जस्तो कुरो गर्यो।
हजुर।
उहाँ हजुरले घुमेर सिमाना देखाइरहेको भने त्यो भोलि पर्सि कतिकाल हुँदैन नि होइन। म मेरो सिमाना देखाइदियो भने एक गरा छोडेको जस्तो लाग्दैछ मैले पनि विचार गर्दा यो फान्नेहरूले।
सिमाना देखाइदिनुहुन्छ होला।
के यहाँ घरको शिलान्यास गर्नुभयो?
हजुर, घरको शिलान्यास गरेर अब भोलिदेखि सुरु हुन्छ।
अनि कति कोठे घर बन्ने रहेछ?
3 कोठे भन्दै 3-4 कोठे कति हुन्छ।
5 कोठे भन्ने सुनेको हो?
पहिला त 5 कोठे भन्यो, भन्नु चाहिँ अब कति हुन्छ, 3-4 कोठा हुन्छ होला।
ए अनि तपाईँलाई त हाम्रो कृष्ण दाईले अब भाइको रूपमा स्वीकार गर्नुभएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो। मैले पनि दाजु नै जस्तो ठाने होइन, आफन्त जस्तै आफ्नै मान्छे त्यस्तै ठानेको छु।
उहाँ एक भाइ मात्रै हुनुहुँदो रहेछ होइन?
हजुर, एक भाइ मात्रै हुनुहुँदो रहेछ। अनि मलाई पनि अब मलाई भाइ भन्नुभयो, मैले पनि दाइकै रूपमा लिएर आएको छु।
तपाईँको झन् परिवार थपिए जस्तो होइन महसुस भयो।
हजुर, महसुस भइरहेको छ मलाई एकदम।
हजुर
यो गाउँमा बस्नु पाउँदाखेरि एकदम खुसी छु।
हजुर।
अहिले घर बनाइरहनु भएको छ, जग्गा पुरै अहिले चाहिँ प्रयोगमा छैन, बाँझिएको छ।
दाजुभाइ नजिक पऱ्यो, छेउमा पऱ्यो,
पछि यो जग्गामा चाहिँ तपाईँले एउटा खेती गर्छु भन्ने सुनिएको छ, के खेती गर्न आँट्नु भएको छ कि बिरुवाहरू रोप्ने पनि सुनिएको छ?
म खेती गरेर खान्छु नै भनेको छु। अब सुन्तला खेती हुन्छ, के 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 हुन्छ अब होइन, के भन्छ रुट दानाकोहरू, कागतीहरू जे पनि अब लाउन सक्छु मैले,
कागती र सुन्तला कागती
त्यही विचार छ।
ए अनि जस्तो जग्गाको लाल पूर्जा चाहिँ कहिले दिने भन्नुभएको छ उहाँले?
जग्गाको लालपूर्जा चाहिँ यो घर बनिसकेर अनि यतै हुनुहुन्छ अरे, त्यहाँदेखि दिन्छु भनिरहेको छ।
ए जग्गा कति जति रहेछ यहाँ?
त्यतिखेरै होला। जग्गा 12 रोपनी होइन अरे, हेर्दाखेरि 12 रोपनी त्यसले 7 रोपनी जति छ अरे।
12 रोपानी हो। ए
ए जस्तो अहिले घर बनाइदिनु हुने उहाँहरूले के भनिरहनु भएको छ भने नयाँ घर बनिसकेपछि प्रकाश दाईको चाहिँ बिहे पनि यही घरबाट खानुपर्छ भनिरहनु भएको छ उहाँहरूले। के छ तपाईँले साँच्चीकै बिहे खुवाउनु हुने हो अब?
अब बिहे त गर्नै पर्छ होइन, गर्दिनै त भन्नु हुँदैन, गर्छु। बाबुआमालाई पनि धेरै सहयोग चाहिएको छ होइन, गर्छु। तर जो पायो त्यही केटी म गर्नु सक्दिनँ, आफ्नो अनुसारको र बाबुआमालाई माया गर्ने केटी होस्, मलाई राम्रो चाहिँदैन।
जस्तो नि दाइ, अब कति चाहिँ होइन, अब यो युट्युबमा चाहिँ प्रचार प्रसार भइसकेपछि कतिजना युट्युबमा आएको पात्रहरूलाई चाहिँ अत्यन्तै चाहिँ तपाईँ युट्युबरहरूले चाहिँ तपाईँको होइन विभिन्न प्रश्न गरेर या चाहिँ एक खालको चाहिँ तपाईँको चाहिँ होइन त्यो गर्ने गरेका छन्।
हजुर,
तपाईँले के सोच्नु भएको छ आगामी दिनमा चाहिँ तपाईँको चाहिँ अरू अन्तर्वार्ता लिने अब उ गर्ने के सोच्नु भएको छ?
युट्युब च्यानल खिच्ने सबैजनाहरूलाई होइन, अब खिच्नु जम्मा खिचिसकिहाल्यो, तर धेरै खिचेर नाना भाती नहालिदिनु होला।
हजुर।
मैले पहिला पनि भनेको, अहिले पनि भन्छु होइन। अब पहिला जस्ती त अनि घर पनि बनाइसक्यो, पैसा पनि दिइसक्यो, त्यहाँभन्दा अरू के चाहियो भन्छ अरे क्या मान्छेले। भन्छ मात्रै होइन, उसमा पनि सबै हाली पनि सकेको रहेछ।
कतिले
त्यस्तो नगरिदिनु होला।
जस्तो कतिले त के पनि भनिरहेका छन् भने तपाईँको चाहिँ अब होइन तपाईँलाई अब त्यत्रो दुःख गरेर अब एक वर्ष लगाएर विद्याजीले चाहिँ अब हेर्ने कथामा तपाईँलाई ल्याउनु भयो, त्यसैमा आफैमा पनि चुनौती छ।
हजुर
अब अन्य युट्युबरहरूले उहाँहरूको जतिको कथा जति नै बनाउँछु भन्दा पनि सक्दैनन्, त्यो स्थिति छैन नि त।
हजुर।
र पनि उहाँहरूलाई अब एक खालको चाहिँ गाली पनि गरिरहेछ क्या, युट्युबबाट यति कमायो उति कमायो भनिरहेछ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यस्तो छ, अब म जुन गाउँमा बसेको थिएँ होइन, त्यो गाउँबाट निकालिदिनुलाई मलाई यहाँसम्म पुर्याइदिनु चाहिँ विद्या चाम्लाङाई दिदीले मलाई यहाँसम्म सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर
अनि अब जे कथा लेख्यो, जति कथा बनायो सक्यो है, उहाँहरूले नै बनाउन सक्नुभयो। अब मेरो विचारमा तपाईँहरूलाई चाहिँ अब त्यति कुरा केही भन्नु छैन मलाई।
उहाँलाई धन्यवाद नै भन्नुहुन्छ।
त्यही भन्दै म चाहिँ अब तपाईँहरूलाई धन्यवाद दिन्छु।
अब बाँकी चाहिँ अन्य अब बाँकी युट्युबरहरूलाई चाहिँ यस्तो नाना भाती नसोधिदिनु होला भन्न चाहनुहुन्छ होइन?
त्यस्तो नाना भाती नसोधिदिनु होला,
हस् हस्।
अनि जे पायो त्यही गर्दाखेरि गाह्रो।
लु म त पानी पानी हिँड्यो है बरु।
त्यही त हो।
आमा आज घर शिलान्यास गर्नुभयो?
हजुर,
आमालाई सोधेको
हजुर हजुर हजुर।
कति कोठे बन्ने भएछ घर?
खै भन्नु त 5 कोठे भन्छ, पक्का चाहिँ 4 कोठे हुन्छ कि।
हजुर। ए अनि आज चाहिँ शिलान्यास गर्नुभयो, कस्तो लागिरहेछ आमाजी?
हजुर राम्रो छ नि हौ, राम्रो राम्रो राम्रो।
दसैँ अगाडि नै बनाएको होइन।
दसैँ अगाडि नै।
अनि यो त ऊ पर ठाडो बाटो त त्यहाँसम्मै जान्छ, त्यो फाँडेको जति।
अब प्रकाश दाईसँगै तपाईँहरूसँगै रहनुहुन्छ?
हजुर हजुर।
हजुर हजुर।
उहाँ यहाँ घर बनाएर तपाईँहरूलाई छोडेर त जानुहुन्न नि?
आमा के भन्दै हुनुहुन्छ? अब घर बनिसकेपछि फेरि छोडेर त जानुहुन्न अरे नि।
कहाँ छोड्नु, छोड्दिनँ नि।
अब त
छोड्दिनँ,
होइन, प्रकाशले छोड्नुहुन्न होला।
प्रकाशले चाहिँ।
छोड्दैन,
छोड्दैन होला।
छोडिदिनु भनेपछि अब
अब अहिलेसम्म बिहे पनि गर्नु भएको रहेनछ। अब
बिहा गरेको छैन, केटी खोज्नु पर्ने कता हो।
एउटा
हजुर।
अँ
तर यता उता झुन्ड्याउनु भयो भने त हामी आमा बाबाले मानेन पनि परिवार आमा बाबाले त
हो हो।
सानो छोरासँग जब नलाउने, पतिलाई पनि जब नलाउने उसको ल्याउनु पर्छ। गाह्रो
गाह्रो अहिले त गाह्रो हुन्छ, गाह्रो गाह्रो।
पाउँछ।
तर नपढेको छ, नपढेको केटी खोज्नु पर्यो नि त। यस्तो बाबु अनुसारको।
पढेको केटी ल्याइदियो भने छोडेर हिँड्छ उसलाई, त्यो सम्पत्ति छोएपछि हिँड्छ।
अलिअलि उ भएको।
ए कति हो कति हो।
थुप्रो छ, नाक छुच्चे नाक लामो लामो देख्छु
हाम्रो आमाले हाम्रो मन्त्रीज्यू पहिला भेट्नु भएको थियो, देख्नु भएको थियो?
देखेको पहिला, देखेको देखेको
हो?
मैले चाहिँ नदेखेको रहेछ।
देखेको मैले त आमा, उसको आमा देखेको, उसको आमासँग नाचेको।
अहिले देख्छ चाहिँ।
होइन होइन,
सुदन
हो
मन्त्रीको आमा
मान्छे मन्त्री
हौ मान्छेको
बा देख्यो,
कृष्ण कुमार होइन क्या?
ए अर्को चाहिँ, त्यो अर्को चाहिँ त मन्दिर त्यो त देखेको छैन, देखेन देखेन।
उहाँले त कृष्ण अर्को सेतो सर्ट लाउने मन्त्रीज्यू, पूर्व मन्त्री।
देख्नु भएको थिएन?
कृष्ण
त्यो कहाँ देख्छ,
अँ त्यो त
कुमारलाई चाहिँ भन्नुभएको होला।
मैले देखेन।
देखेन देखेन देखेन।
ओ
आज भेट भयो, कस्तो लाग्यो आमा? यता पछाडि फर्किनुहोस् न, कस्तो लाग्यो मन्त्रीज्यू पनि आउनुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो नि नानी, राम्रो लाग्यो, राम्रो
अनि यहाँ त अब हाम्रो छोरासँग दाजुभाइको साइनो भइसक्यो, ऊ त देखेको यहाँ मैले, उसको बुबा पनि देखेको, मुमा चाहिँ देखेन है मैले।
राम्रो लाग्यो।
हाम्रो।